News Hour live.
सरकारी सेवाको परिचय नै बनेको छ झ्याल झ्यालमा सेवाग्राही, ढोका ढोका बिचौलिया। नागरिकलाई सेवा दिनकै लागि स्थापना गरिएका सरकारी सेवा प्रदायक निकायको काम भनेकै नागरिकले सहजै सेवा प्राप्त गर्ने प्रणाली र वातावरण निर्माण गर्ने हो। क्षमता छैन भने क्षमता अभिवृद्धि गर्ने काम कर्मचारी नेतृत्वकै हो। पर्याप्त स्रोत साधन र जनशक्ति नभए त्यसको पूर्तिको व्यवस्थापन गर्ने जिम्मेवारी सरकारको हो। तर हर सम्भव बहानामा सेवा प्रदायक निकाय र सेवाग्राही नागरिकका बीचमा बिचौलिया उभिरहेका छन्, जसको फन्दामा नपरी सेवा पाउन असम्भव जस्तै बनेको छ।
यसै पनि सरकारी काम कहिले जाला घाम भन्ने उक्तिले हाम्रो प्रशासनलाई गाजेकै छ। नयाँ सरकारले बिचौलिया मुक्त र चुस्त सेवा प्रवाहको निर्देशन दिएको 2 साता नागिसक्दा पनि उनीहरूको रजगज कम भएको छैन। जति बेला मन्त्रीहरूको छड्के चल्छ, उच्च पदस्थहरूले निरीक्षणको रमिता चलाउँछन्, त्यही बेला मात्र ठिकठाक अवस्था देखिन्छ। अरू बेला त यस्तो लाग्छ कि सरकारी निकायमा प्रशासनको होइन, बिचौलियाको शासन चल्छ। मालपोत र राहदानीदेखि यातायात कार्यालयसम्म कुन फाइल कहाँ राखिएको छ भन्ने सम्मको भ्यौ कर्मचारीलाई होइन, बिचौलियाको बढी हुन्छ। नागरिकमा सुशासनको प्रत्याभूति त्यति बेला हुन्छ जब कर्मचारीले चुस्त सेवा प्रवाहलाई नै कर्तव्य मान्छन् र त्यसै अनुसार प्रणाली निर्माण गर्छन्। नत्र निरीक्षण, निर्देशन वा छड्केहरू त सस्तो प्रचारको पुरानै फर्मुला मात्रै साबित हुनेछन्। ग्यालेक्सी न्युज आवरमा आज हामी यसै विषयमा केन्द्रित हुनेछौँ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
नाबालिग बलात्कारका अभियुक्त सन्दीप लामिछानेलाई 20 लाख धरौटीमा छाड्न उच्च अदालतको आदेश। मुद्दा नटुङ्गिएसम्म विदेश जान नपाउने।
अख्तियारका तत्कालीन आयुक्त राजनारायण पाठकले भ्रष्टाचार मुद्दा मिलाउन 78 लाख घुस खाएको विशेष अदालतको ठहर। 3 वर्ष 3 महिना कैद र 39 लाख रुपियाँ जरिवाना फैसला।
मन्त्रिपरिषद विस्तारका लागि प्रधानमन्त्री दाहालको कसरत। एमाले अध्यक्ष ओलीसँग आज पनि छलफल। गठबन्धनमा मिलेन भागभण्डा।
सेवाग्राहीको भिड लाग्ने सरकारी कार्यालयमा बिचौलियाको रजगज। जनताका काममा कर्मचारीको आनाकानी। बिचौलिया बिना रोकटोक पल्टाउँछन् ढड्डा।
र द्वन्द्वकालीन ज्यादतीका पीडितलाई न्याय दिन नेपाल उदासीन बनेको ह्युमनराइट्स वाचको टिप्पणी। न्यायका लागि दबाब नदिएर अनुदानलाई निरन्तरता दिएकोमा दात्री निकायको आलोचना।
प्रतिनिधि सभामा सबैभन्दा धेरै सिट जिते पनि माओवादी केन्द्रलाई साथमा राख्न नसक्दा नेपाली काङ्ग्रेस केन्द्रदेखि प्रदेशमा सत्ता बाहिर पुग्यो। जबकि उसले केन्द्रमा आफ्नो नेतृत्वमा सरकार बनाउन चाहेको थियो। माओवादी केन्द्रसँगको गठबन्धन नटुटेको भए चार प्रदेशको मुख्यमन्त्री पनि काङ्ग्रेससँगै हुन्थ्यो। अन्तिम समयमा गठबन्धन टुटेपछि उडायो सपना सबै हुरीले भने जस्तो भएको काङ्ग्रेस सत्ता गठबन्धनभित्र अविश्वास बढाउने रणनीतिमा लागेको छ। खास गरी उसले माओवादी केन्द्र र नेकपा एमाले बीच दरार उत्पन्न हुने कदम चालिरहेको छ। उसलाई नेकपा एकीकृत समाजवादीले पनि साथ दिइरहेको छ।
प्रतिपक्षमा बस्छौं भन्दै आएको नेपाली काङ्ग्रेसले पुस 26 गते संस्थागत निर्णय गरेरै प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दियो। विश्वासको मत पनि दिने तर प्रतिपक्षमा पनि बस्ने उसको निर्णयलाई राजनीतिक अपरिपक्वता र द्वैत चरित्रका रूपमा अर्थ्याइएको छ। उसले भने स्थायित्वका लागि आफूहरूले उक्त निर्णय गरेको भन्दै रक्षात्मक प्रतिक्रिया दिँदै आएको छ। तर यो प्रतिक्रियालाई स्वाभाविक रूपमा लिन सकिने अवस्था छैन। प्रदेशमा लिएका निर्णय र बिहिबार मात्र प्रभावशाली नेता शेखर कोइरालाले विराटनगर पुगेर राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनलाई हेरेर दाहाललाई विश्वासको मत दिएको भन्ने अभिव्यक्तिले काङ्ग्रेसले गठबन्धन भत्काउन कैँची चलाइरहेको हो कि भन्ने आशंका पैदा भएको छ।
निर्वाचन बाँकी नै छ, अरू निर्वाचनहरू पनि हैन। म सभामुख उपसभामुखको कुरा गरिरहेको छैन, अरू निर्वाचनहरू पनि बाँकी छ।
राष्ट्रपति भन्नु।
ती निर्वाचनहरूमा पनि अब हामी आफ्नो उम्मेदवारीहरू दिन्छौँ हैन।
सभामुख उपसभामुख त तपाईँको बेग्लै पार्ट हो, त्यहीँ भित्रको उसमा हुन्छ। तर राष्ट्रपतिको निर्वाचन उपराष्ट्रपतिको निर्वाचन त देशभरिको सांसदहरूले, प्रदेशका सांसदहरूले पनि भोट हाल्नुहुन्छ। यो सबैलाई विचार गरिकन हामीले गरेँ।
विभिन्न प्रदेशमा सत्ता गठबन्धनका तर्फबाट भएका सिट बाँडफाँडमा माओवादीका भागमा परेका कतिपय पदमा काङ्ग्रेसले अप्रत्यक्ष रूपमा सहयोग गरिरहेको छ। उदाहरणका लागि प्रदेश 1 को सभामुख माओवादी केन्द्रको भागमा परेकामा काङ्ग्रेसले उम्मेदवारी नै दिएन। माओवादी केन्द्रका बाबुराम गौतम बिहिबार सर्वसम्मत भए। तर बिहिबार नै काङ्ग्रेसले बागमती प्रदेशको सभामुखमा भने राप्रपाका भुवन पाठक विरुद्ध उम्मेदवारी दियो। अघोषित रूपमा माओवादीलाई सहज हुने गरी काम गरिरहे पनि पार्टी पदाधिकारीले भने यसलाई त्यसरी लिन मिल्दैन भनिरहेका छन्।
प्रदेशहरूको हकमा प्रदेश कार्य समितिहरूले नै निर्णय गर्छन्। त्यहाँको स्थानीय प्रादेशिक वस्तुस्थिति हेरिकन उहाँहरूले नै निर्णय गर्नुहुन्छ। यहाँबाट छुट्टै हामीले कुनै त्यस्तो नीतिगत निर्णय पनि र कुनै रणनीतिक निर्णय पनि हामीले केही सुनाएका छैनौँ। उहाँहरूले नै गर्नुहुन्छ सम्बन्धित प्रदेशहरूले।
काङ्ग्रेस मात्र होइन, नेकपा एकीकृत समाजवादीले पनि काङ्ग्रेसकै नीति अपनाइरहेको छ। केन्द्रमा प्रधानमन्त्रीलाई विश्वासको मत दिए पनि प्रतिपक्षमा बस्ने भनेको एकीकृत समाजवादीले बागमती र कर्णालीमा माओवादी केन्द्रका नेतालाई मुख्यमन्त्री बनाउन समर्थन नै गर्यो। जबकि एमाले मुख्यमन्त्री बनेका प्रदेशमा भने एकीकृत समाजवादीले समर्थन गर्न आवश्यक ठानेन।
प्रदेशको संरचनामा ठाउँ हेरी अब देशमा गठबन्धन छैन। अहिले अस्ति संसदमा विश्वासको मत जब प्रचण्डले प्राप्त गर्नुभयो, अब देशमा गठबन्धन छुट्टै भन्ने बाँकी रहेन, सबै गठबन्धन समाप्त भयो। अब नयाँ सिराबाट राजनीति सोच्ने, अगाडि बढ्ने कुरा मात्रै बाँकी छ। त्यसकारण जहाँ जोसँग जुन प्रकारको उपयुक्तता देखिन्छ त्यसअनुसार हामीले सहकार्य गर्दै जाने हो।
अहिलेको भूमिकाले काङ्ग्रेस र एकीकृत समाजवादी एमालेलाई सत्ता गठबन्धनबाट बाहिर पठाउने योजनामा लागेको भन्नेहरूलाई बल पुगेको छ। प्रदेश सभा सदस्य सहितको मतबाट चुनिने राष्ट्रपति पद हत्याउने काङ्ग्रेसको चालबाजीका रूपमा समेत अर्थ्याउन थालिएको छ। काङ्ग्रेसले एकीकृत समाजवादी सहितका केही दललाई आफ्नो पक्षमा पारेर आफ्ना तर्फबाट उम्मेद्वार उठाए र माओवादीले सहयोग गरे राष्ट्रपति काङ्ग्रेसको पोल्टामा पर्न सक्छ। त्यसपछि एमाले दाहाललाई दिएको समर्थन फिर्ता लिए पनि काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपाबाट पाएको मतले दाहाल सत्तामा टिकिरहन सक्छन्। यस्तै प्रदेश सरकारमा पनि काङ्ग्रेसको पुनरागमन हुन सक्छ। तर काङ्ग्रेस र एकीकृत समाजवादीले सत्ता गठबन्धनमा रोप्न खोजेको अविश्वासको बिउलाई मलजल गर्ने नगर्ने दाहालको हातमा छ। उनले साथ नदिए काङ्ग्रेस र एकीकृत समाजवादीको योजना तुहिनेछ। क्यामेरामा विष्णु थापा र रिकेश सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
तीन प्रदेशका मुख्यमन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिए। तीन प्रदेशका मुख्यमन्त्रीले शपथ लिइसकेका छन्। मधेस प्रदेशका मुख्यमन्त्रीले भोलि शपथ ग्रहण गर्ने तालिका छ। अर्थात् सातै प्रदेशमा मुख्यमन्त्री नियुक्त भइसकेका छन्, तर तिनमा एकजना पनि महिला छैनन्। मधेसमा मधेसी समुदायबाट मुख्यमन्त्री बने पनि अरू 6 मुख्यमन्त्री खस आर्य समुदायका हुन्। त्यसो त 6 प्रदेशमा बनेका सरकारमा समेत समानुपातिक समावेशी प्रतिनिधित्व देखिएको छैन।
2072मा नयाँ संविधान जारी भयो। नयाँ संविधान जारी भएपछि मुलुकको सम्पूर्ण क्षेत्रमा प्रतिनिधित्वको दायरा विस्तार भयो। अझ भनौँ, राज्यको आधारभूत चरित्र नै समावेशी र सहभागितामूलक हुन पुग्यो। त्यसो त संविधानको खाका बनाउँदा नै सबै जात जाति, क्षेत्र, लिङ्ग, समुदाय र सम्प्रदायको साझा उपस्थितिको परिकल्पना गरियो। नयाँ संविधान कार्यान्वयनमा आई दुई दुई पटक आवधिक निर्वाचन भइसक्दा पनि यसको पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। प्रदेशको मुख्यमन्त्री चयनमा दलहरूले नपुर्याएको विवेक यसैको ज्वलन्त प्रमाण हो। बिहिबारसम्म सातै प्रदेशमा मुख्यमन्त्री नियुक्त भइसकेका छन्। 6 जनाले शपथ लिइसके भने मधेसका मुख्यमन्त्री सरोज यादवले शुक्रबार शपथ ग्रहण गर्ने तालिका छ। सत्ता साझेदार दलबीच भएको भागबण्डा अनुसार मुख्यमन्त्री नियुक्त सातैजना पुरुष हुन्। महिलालाई मुख्यमन्त्री बनाउन एमाले र माओवादी केन्द्र दुवैले बेवास्ता गरे। 7 मध्ये 6 मुख्यमन्त्री खस आर्य समुदायका हुन्। महिला, जनजाति र दलितको उपस्थिति शून्य हुन पुगेको छ।
क्षमता नभएको होइन, महिलाहरू एकदम क्षमतावान छन्, पढे लेखेका छन्, सशक्त एकदम पार्टीभित्र पनि एकदमै राम्रो भूमिका छ महिलाहरूको, सिनियर पनि छन्, दिए भने महिलाहरू काम गर्न सक्छन्। तर अब पार्टीभित्र महिलाहरूलाई उपेक्षित गराउने अहिलेसम्म पनि प्रचलन छ।
महिलाहरू नेताको रूपमा स्वीकार्ने अवस्था पार्टीभित्र छैन।
प्रदेश सभाको अघिल्लो कार्यकालमा पनि यस्तै उपेक्षा गरिएको थियो। 14 जना मुख्यमन्त्री भन्दा बागमतीमा एमालेकी अष्टलक्ष्मी शाक्यले 2 महिना मुख्यमन्त्रीको कुर्सीमा बस्न पाएकी थिइन्। प्रदेशमा सरकार गठन गर्दा पनि समावेशी प्रतिनिधित्वलाई बेवास्ता गरिएको छ। प्रदेश 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा एक एक महिलालाई मन्त्री बनाइएको छ। बागमती र कर्णालीमा एकजना महिलालाई पनि मन्त्री परिषदमा सहभागी गराइएको छैन।
कुनै न कुनै रूपमा महिलाहरूलाई न्यायपूर्ण ढङ्गले र सम्मानित ढङ्गमा ल्याउने हाम्रो प्रयास हुन्छ। यो त प्रारम्भ हो, प्रारम्भमै निष्कर्ष निकालौँ।
त्यसो त दलहरूले उम्मेदवारी चयनमै संविधानको अन्तर्वस्तुलाई लत्याएका थिए। महिला, जनजाति र दलित समुदायबाट प्रत्यक्षतर्फ खासै उम्मेदवारी परेन। उम्मेदवार बनेकाहरू पनि पराजित भए। दलहरूले संविधानको परिकल्पना अनुसार नेतृत्व तयार नपार्दा प्रदेश नेतृत्वको अनुहार असमावेशी बन्न पुगेको हो। राष्ट्रपति, उपराष्ट्रपति तथा सङ्घ र प्रदेशका सभामुख र उपसभामुख एउटै लिङ्गको हुन नहुने बाध्यकारी प्रावधान राखिएको छ। स्थानीय तहका प्रमुख र उपप्रमुखको हकमा पनि सोही व्यवस्था छ। प्रधानमन्त्री र मुख्यमन्त्रीको हकमा भने संविधानले केही भनेको छैन, जसका कारण महिला, जनजाति, दलित र अल्पसंख्यक यी पदमा पुग्न सकेका छैनन्। जिल्ला संवाददाताको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
कुनै समय थियो जतिबेला गगन र विश्वप्रकाशहरू पार्टी नेतृत्वमा थिएनन् र उनीहरू भन्थे पार्टी बेथितिमा हिँड्यो, पार्टीमा सुधारका लागि युवा नेतृत्व आवश्यक छ। आज समय फेरिएको छ, उनीहरू नै पार्टीको उच्च नेतृत्वमा छन्। सुधारको अथाह अवसर उनीहरूका अघिल्तिर छ। विडम्बना, नेतृत्वमा भएर पनि उनीहरू नै निरीह बन्दै गएका छन्। विचार र असहमतिको गर्जन कमजोर सुनिन थालेको छ।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा पुस्तान्तरणको नारासहित पार्टीको महामन्त्रीमा विजयी भएका दुई आशालाग्दा अनुहार हुन् गगन थापा र विश्वप्रकाश शर्मा। पार्टीको नेतृत्वमा नहुँदै निकै आशा र भरोसा गरिएका नेता दुवै महामन्त्री बनेपछि काङ्ग्रेसमा मात्र होइन, नेपाली राजनीति पनि फरक ढङ्गले अघि बढ्ने अपेक्षा धेरैको थियो। त्यो विजयले उनीहरू पार्टीमा अझै बलियो बनेर जाने विश्वास थियो। तर महाधिवेशनको एक वर्ष पुरा हुँदा नहुँदै पार्टीभित्र उनीहरू मात्र होइन, उनीहरू आबद्ध समूह नै कमजोर बन्दै गएको छ। 14औं महाधिवेशनबाट 40% हिस्सा ओगटेको संस्थापन इतर समूह संसदीय दलको निर्वाचनसम्म आइपुग्दा यो समूहमा संस्थापन इतर समूहबाटै महामन्त्रीमा चुनाव लडेका प्रदीप पौडेल पनि जोडिए। तर अवस्था यस्तो देखियो, उनीहरू थप शक्तिशाली होइन, निरीह प्रमाणित भए। 40% हिस्सा ओगटेको समूह 28%मा खुम्चियो। संसदीय दलको निर्वाचन सम्पन्न भएको महिना दिन पनि नपुग्दै महामन्त्री द्वयको विचार र उपस्थिति पार्टीमा अझै कमजोर बनेको प्रमाणित हुँदै गएको छ। काङ्ग्रेस नेतृत्वमा सरकार बनाउने विषय चलिरहँदा महामन्त्री द्वयको भूमिका रहेन। तत्कालीन सत्ता गठबन्धन र पार्टीका महत्त्वपूर्ण बैठक चलिरहँदा महामन्त्री द्वय पोखरामा साहित्य श्रवण गरिरहेका थिए। उनीहरू उपेक्षित हुँदै गएको कुरा पुस 26 गते भएको कार्य सम्पादन समितिको बैठकले प्रमाणित गरिदियो। बैठकमा काङ्ग्रेस नेतृत्वको गठबन्धनलाई धोका दिएर गएका प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिनु हुँदैन भन्ने महामन्त्री द्वयको विचारको पक्षमा केवल 5 जना मात्र उभिए, जबकि कार्य सम्पादन समितिमा 37 सदस्य छन्। युवा महामन्त्रीको विचारमा संस्थापन इतरको नेतृत्व गरिरहेका शेखर कोइराला समेत सहमत भइदिएनन्। यो अवस्थालाई महामन्त्री निकट नेताहरू भने सामान्य रूपमा बुझिरहेका छन्।
संसदीय व्यवस्थामा संसदभित्र जसरी हुन्छन् र पार्टी राजनीतिक दलहरूभित्र पनि समूहहरू बन्ने र भत्किने र तत्कालीन मुद्दाका आधारमा चाहिँ सामिप्यता भएका हुन्छन्, ती भत्किने र बन्ने क्रम जारी हुन्छ। अहिले चाहिँ के छ भने केन्द्रीय समितिको बैठक नबसेका कारणले चाहिँ यी घटनाक्रमहरू देखेका छन्। जब केन्द्रीय समितिको बैठक बस्छ त्यसपछि समूहहरू बलियो भएको प्रस्तुति केन्द्रीय समितिमा देखिन्छ, त्यो नभएका कारणले देखिएको।
संसदीय दलको निर्वाचनमा गगन थापाले दलको नेतामा प्रतिस्पर्धा गरेपछि संस्थापन इतर समूहका नेता नै उनीसँग सशङ्कित छन्। महामन्त्री थापा पार्टीभित्र कमजोर बन्दै जानुमा संस्थापन इतर समूहकै नेता जिम्मेवार रहेको समेत विश्लेषण गरिन थालेको छ।
युवाहरूले सिनियरहरूलाई अब अथवा जो लामो समयसम्म राजनीति गरेका त्याग गरेका मान्छेहरूलाई अब स्थान दिने भएनन् है भन्ने उहाँहरूमा एक किसिमको हामी परिवर्तनका लागि हो पनि भन्ने, तर भय उहाँहरूको के छ भने युवाहरूले हाम्रो सबै अधिकार खोजिदिन्छन् कि भन्ने एउटा भय छ। त्यो भएको कारणले मलाई लाग्छ उहाँहरूको क्लियर छैन। संस्थापन इतर समूह अहिले तितर बितर समूहमा परिणत भएको छ।
आफूहरूको बोली र अडानको पार्टीमा कुनै स्थान नभएको विषयलाई उनीहरू भने भाषिक चातुर्यका साथ पन्छाउने प्रयास गरिरहेका छन्। संसदमा पहिलो पार्टी भए पनि निर्वाचनको परिणाम हेर्दा काङ्ग्रेसको मत घट्दै गएको छ। पार्टी बलियो बनाउनका लागि देखाउन सकिने अनुहार नै पार्टीमा कमजोर बन्दै जाँदा महामन्त्री त कमजोर हुन्छन् नै, यसको क्षति सिङ्गो नेपाली काङ्ग्रेसले बेहोर्नुपर्ने पक्का छ। क्यामेरामा सुशील बास्कोटाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
अब केही न्युज संक्षेपमा। विशेष अदालतले अख्तियारका पूर्व आयुक्त राजनारायण पाठकलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै 3 वर्ष 3 महिना कैद गर्ने फैसला गरेको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, सदस्यहरू यमुना भट्टराई र बलभद्र बास्तोलाको इजलासले पूर्व आयुक्त पाठकलाई कैद सजायसहित 39 लाख रुपियाँ जरिवाना पनि असुल्नुपर्ने फैसला सुनाएको हो। त्यस्तै नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन अध्यक्ष लम्बोदर नेउपानेलाई पनि 3 वर्ष कैद र 30 लाख रुपियाँ नै जरिवानाको फैसला गरेको हो। नेपाल इन्जिनियरिङ कलेजको सम्पत्ति घोटाला प्रकरण मिलाउन नेउपानेले पाठकलाई घुस दिएको प्रमाणित भएको फैसलामा उल्लेख छ। अख्तियारका बहालवाला आयुक्त जस्तो पदाधिकारीले नै घुस लिएको प्रमाणित भएकाले उनलाई बढी सजाय गरेको विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ योगीले जानकारी दिए। पाठक भ्रष्टाचार मुद्दामा दोषी ठहर हुने पहिलो आयुक्त हुन्। उक्त प्रकरणबाट बच्न उनले 2075 सालमा आयुक्त पदबाट राजीनामा दिएका थिए। लगत्तै अख्तियारले 78 लाख रुपियाँ बिगो कायम गरी भ्रष्टाचार मुद्दा दायर गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच मन्त्री परिषद विस्तारका विषयमा छलफल भएको छ। दाहाल र ओलीबीच प्रधानमन्त्री निवास बालुवाटारमा 1.5 घण्टा भन्दा लामो छलफल भएको हो। उनीहरूले मन्त्री परिषद विस्तारबारे लगातार दोस्रो दिन छलफल गरेका हुन्। दाहालले बुधबार बालकोट पुगेर ओलीसँग छलफल गरेका थिए। 2 दिनदेखि निरन्तर छलफल भए पनि भागबण्डा नटुङ्गिएकाले मन्त्री परिषद कहिले विस्तार हुन्छ भन्ने अन्यल छ। दाहाल र ओलीबीच समझदारी भएपछि मात्र सत्ता गठबन्धनमा छलफल गर्ने तयारी छ। पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका दाहालले भोलिपल्ट 8 सदस्यीय मन्त्री परिषद गठन गरे पनि 4 मन्त्रीलाई अझै जिम्मेवारी दिएको छैन। नेपाली काङ्ग्रेसले सभामुखमा उम्मेदवारी दिने नदिने विषयमा अरू दलसँग छलफलपछि मात्रै निर्णय गर्ने भएको छ। पार्टी सभापति शेरबहादुर देउवाको धुमबाराही स्थित निवासमा आज बसेको पदाधिकारी बैठकले अरू दलसँग छलफलपछि मात्रै उम्मेदवारी दिने नदिने विषयमा निर्णय लिने बताएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि काङ्ग्रेस सभामुख वा राष्ट्रपति पाउने आशमा छ। अरू दलसँग छलफलपछि मात्रै निर्णय गर्ने भन्नुले पनि त्यही सङ्केत गरेको छ। एमाले र माओवादी केन्द्रबीच सरकार गठन अघि नै सभामुख एमाले लिने सहमति भएको थियो। सरकारको नेतृत्व गरेको माओवादी केन्द्र तयार नभएसम्म काङ्ग्रेसले दुवै पद पाउँदैन। सभामुखको निर्वाचन माघ 5 गतेका लागि तोकिएको छ। नयाँ राष्ट्रपति भने फागुनमा छान्ने तयारी छ। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई प्रदेश प्रमुख देवराज जोशीले आज पद तथा गोपनीयताको शपथ गराएका हुन्। मुख्यमन्त्री रावलसँगै माओवादी केन्द्रका खगराज भट्ट र एमालेकी सन्तोष शर्माले मन्त्रीको शपथ लिएका छन्। माओवादी संसदीय दलका नेता भट्टले मुख्यमन्त्रीमा दावी गर्दै आएका थिए। एमाले संसदीय दलका नेता रावल 29 सांसदको समर्थनमा बुधबार मुख्यमन्त्री नियुक्त भएका थिए। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री राजकुमार शर्माले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई प्रदेश प्रमुख तिलक परियारले आज शपथ गराएका हुन्। त्यहाँ 3 सदस्यीय मन्त्री परिषद गठन भएको छ। माओवादी केन्द्रका मंगल साई र एमालेका विनोद कुमार शाह नियुक्त भएका छन्। शर्मा बुधबार 25 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थिए।
लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री लीला गिरीले पदभार सम्हालेका छन्। उनले दाङको राप्ती उपत्यका स्थित नवनिर्मित प्रदेशसभा भवन परिसरमा आज पद तथा गोपनीयताको शपथ लिएका थिए। मुख्यमन्त्री गिरीले एमालेका चेत नारायण आचार्य र माओवादी केन्द्रकी कृष्णा केसीलाई समेटेर मन्त्री परिषद गठन गरेका छन्। उनीहरूको जिम्मेवारी भने तोकिएको छैन। मन्त्री परिषदको पहिलो बैठकले मन्त्रालयको संख्या 13बाट 12मा झार्ने निर्णय गरेको छ। प्रदेश 1 को सभामुखमा माओवादी केन्द्रका बाबुराम गौतम सर्वसम्मत चयन भएका छन्। आज बिहान 11 बजे बसेको प्रदेशसभा बैठकमा ज्येष्ठ सदस्य गयानन्द मण्डलले गौतमलाई सभामुखमा निर्वाचित भएको घोषणा गरेका हुन्। सभामुखका लागि उनको एकल उम्मेदवारी परेको थियो। माओवादी केन्द्रका केन्द्रीय सदस्य गौतम ओखलढुङ्गा खबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। उपसभामुखको निर्वाचन शनिबार हुनेछ। कुनै पनि उम्मेद्वारको पक्षमा बहुमत नपुगेपछि सुदूरपश्चिम प्रदेशको सभामुखमा भोलि पुनः मतदान हुने भएको छ। आज भएको मतदानमा माओवादी केन्द्रका भीम भण्डारीले 26 तथा कंग्रेसका मानबहादुर रावलले 23 मत ल्याए। 53 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 27 मत आवश्यक पर्छ। मतदानमा एमालेका चक्र मल्ल र नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी उपस्थित भएनन्। एक मत बदर भएको थियो। बागमती प्रदेशको सभामुखका लागि 3 जनाको उम्मेदवारी परेको छ। सत्ता साझेदार दलबाट राप्रपाका भुवन पाठक, नेपाली कंग्रेसका शिवराज अधिकारी र नेमकिपाकी सृजना सैजुले उम्मेदवारी दर्ता गराएका हुन्। एमालेका जगन्नाथ थपलियाले पाठकलाई सभामुख बनाउन प्रस्ताव गरेकोमा माओवादी केन्द्रका युवराज दुलालले समर्थन गरेका छन्। बागमती प्रदेशमा सत्ता साझेदार दलसँग 70 सांसद छन्। कंग्रेसले शिवराज अधिकारीलाई उम्मेद्वार बनाएको छ। कुन्दन राज काफ्लेको प्रस्ताव र रामकृष्ण चित्रकारको समर्थनमा अधिकारीले उम्मेदवारी दिएका हुन्। नेमकिपाले भने सृजना सैजुलाई अघि सारेको छ। कतिपय सरकारी कार्यालयमा सेवाग्राहीको भिडम्भाड हुन्छ। भिडमा घन्टौं लाइन बस्दा पनि सेवाग्राहीको काम सहजै हुँदैन, तर त्यही काम बिचौलियाले सहजै गरिदिन्छन्। किन र कसरी भइरहेको छ त यस्तो? विस्तृत क्रान्ति सिकाबाट।
राज्यको मूल दायित्व भनेकै नागरिकलाई सहज सेवा प्रवाह गर्नु हो, तर बदलिँदो व्यवस्थामा पनि नागरिकले सामान्य सेवा पाउने पनि युद्ध जिते सरह हुने गरेको छ। मालपोत, यातायात, राहदानी विभाग लगायत नागरिकको बढी चाप हुने स्थानमा असहज परिस्थिति सिर्जना गराएर बिचौलियाको मनोमानी चल्ने अवस्था छ। नागरिकले सामान्य सेवाका लागि शास्ति भोग्नुपर्ने अवस्था संघीय राजधानीका अड्डाहरूमा मात्र होइन, यो विकृतिको पनि विकेन्द्रीकरण भएको छ।
कैलालीको घोडाघोडीका छोटेलाल चौधरी र धनगढीकी मन्जु विक धनगढी स्थित मालपोत कार्यालयमा पुग्दा आफूलाई चाहिएको सेवा कहाँबाट कसरी गराउने भन्ने भ्याउनै पाएनन्। उनीहरूले बिचौलिया बिना सेवा पाउने अवस्थै देखेनन्। बढ्दै गरेको हिउँदको चिसोले लुकलुक काप्दै उनीहरू बिचौलियाको शरणमा पुगे। उनीहरू जस्ता सेवाका लागि पुगेका दर्जनौं सेवाग्राहीलाई बिचौलियाले गेटदेखि नै पछ्याउन छाडेनन्।
यहाँ मालपोत भनेको मान्छेहरू एकदम सजिलोको लागि तरिकाको आउँछ, तर यहाँ यति झन्झटिलो छ कि एक न एकजनालाई लगाउनै पर्ने, हरेक कुराहरू काम गर्नलाई ढिलो सुस्ती धेरै गर्छ हैन।
कति दुःख दिनभरि कुर्नुपर्छ, अब पैसा नखोए त कामै हुँदैन, कति दिन आउनुपर्छ होइन। त्यसो भए चाहिँ राम्रो हुन्थ्यो, पैसा नखाने होइन, सजिलो आफ्नो काम क्रम वाइज आए अनुसार भएपछि हामीलाई पनि सजिलो हुन्थ्यो भनाइ हो।
धनगढी, टिकापुर, कञ्चनपुरमा लेखापढी व्यवसायीले बिचौलियाको रूपमा काम गरिदिन मनोमानी शुल्क तोकेर सिन्डिकेट चलाएका छन्। सेवा दिने निकाय मात्रै होइन, नियामक निकाय नै यस्तो अवस्थाप्रति देखेको नदेखे झैँ गरिदिन्छ। कैलालीमा मात्र होइन, सर्लाही र नवलपरासीका सेवा प्रवाह हुने कार्यालयको अवस्था पनि उस्तै छ। जग्गा सम्बन्धी कामका लागि मालपोत र नापीमा पुग्ने सेवाग्राहीलाई झन्झटिलो प्रक्रिया देखाएर रन्थेनाउने काम हुन्छ, जुन काम बिचौलियाले सहजै गरिदिन्छन्। उनीहरूलाई कतै रोकटोक पनि हुँदैन। सरकारी अभिलेखका डड्डा बोकेर कोठै पछि चहार्न भ्याउँछन्।
रसिद काटेर 2500 3500 जुन एउटा 5,000को रसिद काटेर त्यो दिइराख्नुभएको छ, त्यो चाहिँ गैर कानुनी हो कि त्यो गैर नाफामूलक भनेर संस्था दर्ता गर्नुभएको छ। अनि उहाँहरूले सिन्डिकेट बनाएर 1500 भन्दा तल कोही पनि गर्न नपाउने, अनि 1500 पहिले तिर्यो, अनि त्यो मान्छे तडपिनु पर्ने आफै हुन्छ, त्यो केही पनि उहाँहरूले हुँदैन। जस्तै यही कुरा तपाईँको नामसारी कति छ, यहाँ र टिकापुर रिपोर्टिङ गर्नुहोस्, टिकापुरमा 800 छ, यहाँ 1500 छ।
अब म के गर्ने, अब थाकिसकेँ। अब बिचको मान्छे समात्दा पैसा धेरै लाग्ने भयो र लाग्यो पनि। अब के भनौँ, केही उपाय देखे छैन मसित।
सबै सेवाग्राहीलाई सरकारी प्रक्रियाको ज्ञान हुँदैन। सहजीकरण गर्ने काम सम्बन्धित कार्यालयको हो, तर कार्यालयका कर्मचारीले आफूसम्म सेवाग्राहीको पहुँच नै हुन दिँदैनन् र बिचौलियाको रजगज चल्छ। कार्यालय प्रमुखहरू रमिते बनिदिन्छन्। बिचौलियाले सेवाग्राही नागरिकबाट कसरी असुलिरहेका छन् भन्ने कुरा उनीहरूकै भनाइले पुष्टि गर्छ।
सेवा गरे बापत उहाँहरूको हामीले डकुमेन्टहरू ठिक छ छैन होइन, सबै डकुमेन्टहरू तयार गरेर अनि भित्र मुठ रोकादेखि लिएर पुरै पास गर्नसम्म हामीले मेहनत गरिराखेका हुन्छौँ होइन। यसमा हामीले पारिश्रमिक 3500 रुपियाँ लिने गरेका छौँ।
काठमाडौँका विभिन्न यातायात कार्यालयबाट सहजै पाउनुपर्ने सेवा निकै झन्झटिलो छ। बागमती प्रदेश अन्तर्गत रहेका कार्यालयमा कर तिर्ने र सवारी चालक अनुमति पत्र लिनेको घुइँचो लाग्ने गर्छ। केही दिन अघि यी कार्यालयमा सङ्घीय सरकारका मन्त्री नारायण काजी श्रेष्ठले अनुगमन पनि गरे, जहाँ अहिले पनि फाट्टफुट्ट बिचौलिया भेटिने गरेका छन्।
मान्छेहरू चाहिँ बिहान 8-9 बजीदेखि नै लाइनमा बस्ने सिस्टम छ। त्यो लाइन बस्ने समयमा चाहिँ बिचौलियाहरू आउने, हामी गरिदिन्छौँ, के गर्नु छ तपाईँहरूको बिमा गर्नुपर्ने, के बाइकको हो कि गाडीको भन्ने चाहिँ त्यस्तो मान्छेहरू आउँछन् बिहानको समयमा।
हरेक जिल्ला प्रशासन कार्यालयबाट राहदानी दिने व्यवस्था छ, तर राहदानी विभागमा छिटो काम हुने आशमा सेवाग्राहीको चाप उच्च छ। यहाँ त अनलाइन फारम भर्नै पनि बिचौलियाको बोलबाला छ। उनीहरू फारम भरेकै प्रति व्यक्ति 2 देखि 5 हजार असुलिरहेका छन्।
अनि अस्ति भरेर ल्याएको, अनि 2000 तिरेर ल्याएको। मान्छे 4-5 हजार तिरे भरे छैन, तिम्रो हतार भयो भन्दै थियो। अनि मैले अनि पछि पर्खेँ, अनि पछि लिएको। अनि।
संविधानले प्रष्ट दायित्व छुट्याइदिएका तीन तहका सरकार छन्, जसको काम छिटो छरितो सेवा प्रवाह गर्नु हो। तर तिनै तहका ती कार्यालयमा बिचौलियाको बिगबिगी भएको नागरिककै गुनासो छ। नागरिकले प्राप्त गर्ने सेवालाई चुस्त बनाउने वर्तमान सरकारको वचनबद्धता व्यवहारमा देखियोस् भन्ने अपेक्षामा उनीहरू छन्। जिल्ला सहकर्मीहरूको सहयोगमा प्रशान्त ठाकुर र मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
सरकारी सेवा किन बिचौलिया मार्फत नै लिनु परेको होला भनेर हामीले सुनसरी र बाँकेका सेवाग्राहीहरूलाई सोधेका छौँ।
बिचौलियाले के भन्छ, तपाईँ लाइसेन्स लिन सक्नुहुन्न, 200 400 दिनुहोस् त, 500 दिनुहोस् ल, दिनभरि तपाईँको कसले घाम ओग्निन्छ, 500 दिए म निकालिदिन्छु भन्छ। हामीले 500 रुपियाँ तिर्ने क्षमता भए हामी किन धारा यहाँ कष्ट गरेर चाहिँ यहाँ आएर उभिनु पर्थेन?
यसो आएपछि उनीहरूले चाहिँ यो हेरेर अनि जानकारी दिनुपर्ने हो, किनभने हाम्रो फोन नम्बर लिएको छ, सबै थोक छ होइन। हामीलाई जानकारी छ, तपाईँको फोटो आएको छैन, तपाईँको फेरि आएर चाहिँ लिनुहोस् भनेर।
दलाललाई दिए पनि त्यो छिटो हुन्छ, आफै गरेपछि समय लाग्छ क्या। त्यही कारण मैले दलाललाई दिएको।
रिन्यु गराउन आएको, आफूले नगराए अरूलाई गराएँ। हामीले गराउँदा ढिलो हुन्छ क्या, उहाँहरूले गराउँदा छिटो हुन्छ।
किन तपाईँले आफैले गर्नु नभएको त?
ढिलो हुन्छ हामीले गर्दा।
उहाँले गर्दाखेरि छिटो हुन्छ।
कर्मचारीलाई कृत्रिम शास्ति दिने अनि कार्यालय बिचौलियाको जिम्मा लगाउने कर्मचारीमाथि कसले कारवाही गर्ने? यसैका निम्ति कतिवटा सरकार र राजनीतिक व्यवस्था फेरिनुपर्ने हो।
अब केही न्युज संक्षेपमा। सरकार गैरन्यायिक हत्या र दुर्व्यवहारका घटनामा न्याय दिन उदासीन देखिएको एक अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाले आफ्नो प्रतिवेदनमा औँल्याएको छ। ह्युमन राइट्स वाचले आज विश्वव्यापी मानवाधिकार सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै लगातारको दबावका बावजुद नेपाल सरकार द्वन्द्वकालीन घटनामा गम्भीर नदेखिएको उल्लेख गरेको हो। नेपालमा सङ्क्रमणकालीन न्याय, विधिको शासन, महिला तथा बालबालिका अधिकार, यौनिक तथा लैङ्गिक पहिचानका लागि भएको प्रदर्शनमा अनावश्यक बल प्रयोग भएको प्रतिवेदनमा उल्लेख छ। विश्वभरको मानवाधिकार अवस्था विश्लेषण गरिएको 712 पृष्ठ लामो प्रतिवेदनमा युरोपेली आयोग र संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका निकायको भूमिकामाथि पनि प्रश्न उठाइएको छ। न्यायका लागि दबाब दिनुको सट्टा मानवाधिकार न्यायका पहुँच जस्ता शीर्षकमा अनुदानलाई निरन्तरता दिएको भनेर उनीहरूको आलोचना गरिएको छ। प्रतिवेदनमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको विषय पनि समावेश गरिएको छ। राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगर्दा उल्लेख्य सङ्ख्यामा नेपालीहरू नागरिकता विहीन भएको प्रतिवेदनमा उल्लेख छ। जारी रुस युक्रेन युद्ध, अफगानिस्तानमा महिलामाथि लगाइएको प्रतिबन्ध, चीनमा मुसलमान समुदाय विरुद्धको दमन र कोभिड नियन्त्रणका लागि भन्दै लगाइएको प्रतिबन्ध, इरानमा प्रदर्शनका क्रममा भएका ज्यादती र श्रीलङ्काको गिर्दो अवस्थाप्रति प्रतिवेदनमा चिन्ता व्यक्त गरिएको छ। काठमाडौँको टोखास्थित मनोहरा माविका दुई शिक्षक विरुद्ध काठमाडौँ जिल्ला अदालतमा बाल यौन दुर्व्यवहारको मुद्दा दर्ता भएको छ। मनोहरा माविका प्रधानाध्यापक माधव प्रसाद भट्टराई र अर्का शिक्षक हरि अधिकारी विरुद्ध आज छुट्टा छुट्टै मुद्दा दर्ता भएको हो। मुद्दामाथि भोलि थुनछेक बहस हुनेछ। उनीहरू विरुद्ध दुई छात्राले जाहेरी दिएपछि प्रहरी वित्त महाराजगञ्जले अनुसन्धान गरी 5 दिन अघि प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। उनीहरूबाट कक्षा 8, 9 र 10 का 10 भन्दा बढी छात्रा पीडित रहेको भनिएको छ। टिकटकमा लाइभमा बसेर अनलाइन जुवा खेलाउने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यकाभित्र केही व्यक्तिले ई सेवा र अन्य डिजिटल वालेटमा विभिन्न व्यक्तिलाई रकम जम्मा गर्न लगाई टिकटक लाइभ मार्फत जुवा खेलाउने गरेको सूचनाका आधारमा प्रहरीले त्यस्ता व्यक्तिको निगरानी राखेको थियो। ग्वारको सूर्यविनायक र लोखन्तलीबाट 4 जनालाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता कृष्ण प्रसाद कोइरालाले जानकारी दिए। उनीहरूले 3 फरक नामका टिकटक आइडीबाट ई सेवा वालेटमा 40 दिनमा करिब 40 लाखको हाराहारीमा कारोबार गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले नयाँ कमान्डर नियुक्त गरेका छन्। अब युक्रेन विरुद्ध युद्धको नेतृत्व रुसका chief of general staff Valery गिरासिमोभले गर्नेछन्। पुटिनले विशेष सैन्य अपरेसन अन्तर्गत नयाँ रणनीति बनाउन गिरासिमोभलाई नियुक्त गरेका हुन्। उनी सन् 2012 देखि रुसी सेनामा छन्। उनी सोभियत युगपछि सबैभन्दा लामो समय सेवा गर्ने रुसी चिफ अफ जनरल स्टाफ हुन्। उनी क्रूर युद्ध नीतिका लागि परिचित छन्। यसअघि युक्रेन युद्धका कमान्डर जनरल सुरोभिकिन थिए। उनले सिरियामा रुसको अपरेसनका बेला एलेप्पो सहरमा भएको आक्रमणको नेतृत्व गरेका थिए। सुरोभिकिनलाई उनको क्रूरताका लागि जनरल आर्मागेडोन उपनाम दिइएको छ। उनी अब डेपुटी कमान्डर भएका छन्। सेनाका विभिन्न शाखाबीच सम्पर्क निकट पार्न र सेना व्यवस्थापन प्रभावकारी बनाउन गेरासिमोभलाई कमान्डर नियुक्त गरिएको रुसको रक्षा मन्त्रालयले बताएको छ। पुटिनको यो कदम कमजोर खालको भएको भनी विश्लेषकहरूले आलोचना समेत गरेका छन्। सेयर बजारमा आज 92 अङ्कको उतार चढाव आएको छ। उच्च उतार चढावका बीच नेप्से 41 अङ्कले घटेको छ। बजार खुलेको तेस्रो मिनेटमा बढेर 2237 अङ्कमा पुगेको नेप्सेमा त्यसपछि गिरावट आयो। बजार बन्द हुनु 25 मिनेट अघि 2145 अङ्कमा झरेको नेप्से अन्तिममा 2149 अङ्क कायम भयो। व्यापार बाहेकका 12वटा समूहले नेप्से घटाएका हुन्। वित्त समूहको सूचक सबैभन्दा धेरै 3.7% घट्यो। आज 252 कम्पनीको 5 अर्ब 47 करोड 76 लाख रुपैयाँ बराबरको सेयर किनबेच भयो। नयाँ सरकार गठनपछि 11 दिनमा 345 अङ्कले बढेको नेप्से नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिए यता दुई कारोबारका दिनमा 62 अङ्कले घटेको छ। नेपाल पुलिस क्लब र एपीएफ तथा न्यू डायमन्ड स्पोर्ट क्लब राष्ट्रिय भलिबल च्याम्पियनसिपको महिलातर्फ सेमी फाइनल प्रवेश गरेका छन्। आज भएको खेलमा कृष्ण एकाडेमीलाई 3-0 को सोझो सेटमा हराउँदै एफिएफले अन्तिम चारको यात्रा तय गरेको हो। एफिएफ 25-4, 25-6 र 25-3 को सेटमा विजयी भयो। अर्को खेलमा पुलिसले न्यू डायमन्डलाई 3-2 को सेटमा हरायो। पहिलो सेट 25-22ले जितेको पुलिसले दोस्रो सेट 22-25ले गुमायो। तेस्रो सेट पुलिसले 25-14ले जितेकोमा चौथो सेट न्यू डायमन्डले 25-23ले आफ्नो पक्षमा पार्यो। निर्णायक सेटमा पुलिस 15-10ले विजयी भयो। हारका बावजुद न्यू डायमन्ड सेमी फाइनलमा पुगेको छ। आजै भएको पुरुषतर्फको खेलमा हेल्प नेपालले मध्य प्रदेशलाई 3-0 को सोझो सेटमा हरायो। लगातार तेस्रो जितपछि हेल्प नेपाल क्वार्टर फाइनलमा पुगेको छ। अर्को खेलमा बुढा नीलकण्ठ भलिबल क्लबलाई हराउँदै केशवलाल स्मृति भलिबल प्रशिक्षण केन्द्रले पनि क्वार्टर फाइनलमा स्थान बनायो। ढोरपाटन भलिबल प्रशिक्षण केन्द्रलाई 3-0 को सोझो सेटमा हराउँदै गण्डकी प्रदेश पनि क्वार्टर फाइनलमा पुगेको छ। एफिएफले सैलुङ बागढुङ्गालाई सोझो सेटमा हराएर नकआउट चरणमा स्थान बनाएको छ। सन् 2024मा फ्रान्सको पेरिसमा हुने ओलम्पिकका लागि महिला फुटबलको एसियाली छनौटमा नेपाल समूह सीमा परेको छ। एसियाली फुटबल महासङ्घ एएफसीले आज सार्वजनिक गरेको समूह विभाजनमा नेपाल समूह सीमा परेको हो। नेपालको समूहमा भियतनाम, प्यालेस्टाइन र अफगानिस्तान छन्। ओलम्पिक छनौटको पहिलो चरणमा सहभागी 26 टोलीलाई 7 समूहमा विभाजन गरिएको छ। 5 समूहमा 4 तथा 2 समूहमा 3 टोली छन्। हरेक समूहको शीर्ष टोलीले दोस्रो चरणको यात्रा तय गर्नेछन्। पहिलो चरणको छनौट खेल चैत्र 20 देखि 28 गतेसम्म हुनेछ। नाबालिग बलात्कारका अभियुक्त सन्दीप लामिछानेलाई 20 लाख धरौटीमा छाड्न उच्च अदालत पाटनले आदेश दिएको छ। यो प्रसङ्ग स्मृति मल्लबाट।
नाबालिग बलात्कार अभियोगमा थुनामा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई शर्तसहित रिहा गर्न उच्च अदालत पाटनले आदेश दिएको छ। उच्च अदालतका न्यायाधीशद्वय ध्रुवराज नन्द र रमेश ढकालको इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको आदेश उल्टाएको हो। लामिछानेबाट 20 लाख धरौटी पनि माग गरेको छ। मुद्दा नटुङ्गिएसम्म उनलाई विदेश जानबाट पनि अदालतले रोकेको छ। उनको राहदानी पनि रोक्का राखिएको छ। काठमाडौँ उपत्यका छाड्नु परे पनि प्रहरीलाई लिखित जानकारी गराउनु पर्नेछ। मुद्दाका विषयमा उनले सार्वजनिक टीका टिप्पणी पनि गर्न पाउने छैनन्। नाबालिगलाई बलात्कार गरेको अभियोगमा जिल्ला अदालत काठमाडौँले उनलाई गत कार्तिक 18 गते पूर्वपक्षका लागि थुनामा पठाएको थियो। जिल्ला अदालतको उक्त आदेश विरुद्ध लामिछानेले उच्चमा निवेदन दिएका थिए। लामिछाने विरुद्धको बलात्कार अभियोगको मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन अवस्थामा छ। राष्ट्रिय क्रिकेट टोलीका कप्तान लामिछानेले जबरजस्ती करणी गरेको भन्दै भदौ 21 गते प्रहरी वृत्त गौशालामा एक किशोरीले जाहेरी दिएकी थिइन्। यसैबीच अदालतले धरौटीमा रिहा गर्न आदेश दिए पनि लामिछाने भोलि मात्रै छुट्नेछन्। आज कार्यालय समय सकिएकाले भोलि मात्र उनको रिहाईको प्रक्रिया अघि बढाउने लामिछानेको तर्फबाट बहस गरेका अधिवक्ता सरोज कृष्ण घिमिरेले जानकारी दिए।
20 लाखको धरोटीमा रिहा गर्ने आदेश भएको छ।
अब शर्तसहितको हामीले डिटेल हेर्न पाएको छैन, एकछिनमा हेर्छौँ हामी। त्यसमा खास गरी विदेश जाने कुरामा चाहिँ तपाईँको सूचना नदिई जान नपाउने प्रदेश सरकारको सहमति लिने भन्ने छ, हामीले हेरिसकेका छैन। तर अहिले तपाईँहरूको लागि संक्षिप्त जानको लागि 20 लाख धरौटी कन्डिसनल बेलमा 20 लाख धरौटी सहितको शर्त सहितको
धरौटीमा उहाँ छुट्ने कन्डिसनल बेल नै भनौँ न यसलाई।
कन्डिसनल
भनेको अब यो
अब यो प्रोसेस एकछिन है, अब यो प्रोसेस चाहिँ जस्तो अब आज चाहिँ राति भइसक्यो होइन, भइसक्यो।
अब त राति भइसक्यो, अब भोलि हामी धरौटी राखेर निकाल्छौँ सन्दीपलाई।
अब यो प्रोसेस कस्तो हुन्छ, कति?
बिहान फर्स्ट आवरमै हुन्छ।
अब भोलि त तपाईँ फेरि अब सबै अरू धरौटीको रकम पनि त खोज्नु पर्यो होइन, त्यो गरेर भोलि हामी निकाल्छौँ। अब हामी सन्दीपलाई भोलि निकाल्ने प्रयास गर्छौँ, हेरौँ अब आर्थिक अवस्था पनि जुटाउनु पर्यो, भोलि हामी धरौटी राखेर निकाल्छौँ। डिप्रेसनमा, मेन्टल डिप्रेसनमा पनि गएको र काउन्सिलिङमा पनि भएको हुनाले उसलाई जति सक्दो चाँडो हामीले भोलि अफिसियल आवरमा निकाल्ने चाहिँ प्रयत्न गर्छौँ।
हरित गृहमा प्रभाव पार्ने मिथेन ग्यासको उत्सर्जन घटाउने एक अन्तर्राष्ट्रिय प्रतिबद्धतामा नेपाल समेत सहभागी बनेको विवरण सार्वजनिक भएको छ। यसमा आबद्ध भएसँगै नेपालले सन् 2030 सम्ममा मिथेन ग्यास उत्सर्जनमा 30% कमी ल्याउनु पर्नेछ। मिथेन ग्यास पशुपालन र कृषि फर्मबाट उत्सर्जन हुन्छ, तर धेरै जनसङ्ख्या आबद्ध भएको र देशको अर्थतन्त्रसँग सिधा जोडिएको कृषि क्षेत्रसँग सम्बन्ध राख्ने विषयमा पर्याप्त बहस र छलफल बिनै अन्तर्राष्ट्रिय प्रतिबद्धतामा भएको हस्ताक्षरले आशंकाहरूलाई ठाउँ दिएको छ।
अमेरिकी सक्रियतामा खडा गरिएको अन्तर्राष्ट्रिय सञ्जाल क्लाइमेट एन्ड क्लिन एयर कोलिसनमा नेपाल सन् 2022 देखि आबद्ध भएको संस्थाको वेबसाइटमा उल्लेख छ। मन्त्रीस्तरीय निर्णयअनुसार सहभागी हुनुपर्ने भनिए पनि तत्कालीन वातावरण सचिव पेम कणेलले हस्ताक्षर गरेको यस प्रतिबद्धतामा हस्ताक्षर हुनु पूर्व पर्याप्त बहस र छलफल भएन। हस्ताक्षर भएको विषय पनि निकै ढिलो गरी सार्वजनिक भयो। जनसङ्ख्याको ठूलो हिस्सा पशुपालनमा संलग्न छन्। प्रतिबद्धता अनुसार काम भएमा नेपालले विश्व तापमान बढाउन भूमिका रहेको मिथेन ग्यास उत्सर्जन घटाउनुपर्छ। नेपालमा सबैभन्दा बढी गाई भैँसीको मलबाट मिथेन उत्सर्जन हुन्छ। त्यसबाहेक सिजनभर खेतमा पानी छाड्ने पद्धति र खुला रूपमा छाडिने फोहोरबाट पनि यो ग्यास उत्सर्जन हुन्छ। प्रतिबद्धतामा जानु पूर्व पशुपालन र खेतीपातीको शैलीमा परिवर्तन गर्नुपर्ने भए पनि नेपालले तयारी बिना नै समझदारी गरेको देखिन्छ।
साइन गरिराखेको छ। त्यसको बारेमा चाहिँ पर्याप्त मात्रामा स्टेक होल्डरहरूसँग, सरकारवालाहरूसँग राम्ररी छलफल गरिराखेको जस्तो बुझिँदैन। मुख्य गरिकन पशुपालन र धान खेतीबाट मिथेनको मात्रा तुलनात्मक रूपमा बढी उत्सर्जन हुन्छ भन्ने तथ्य छ। केही गरी यो जुन हामीले सिलिङमा साइन गरेर आएका छौँ त्यसले चाहिँ धान खेती र पशुपालन क्षेत्रलाई प्रत्यक्ष प्रभाव पार्न सक्छ। यसले चाहिँ मिथेन उत्सर्जन कम गर्न सक्ने खालको प्राविधिक ज्ञान र सिप हामी कहाँ लिएर आउन पनि सक्छ कि होइन, त्यो विषयमा पनि राम्ररी छलफल हुन जरुरी छ।
प्रतिबद्धताको अर्को पाटो नेपालले पाउने सहायता पनि हो। नेपालले त्यसैमा लोभिएर हस्ताक्षर गर्न हतार गरेको देखिन्छ। संलग्न भए बापत अल्पविकसित देश नेपालले मिथेन उत्सर्जन घटाउन ल्याउने कार्यक्रमका लागि अनुदान सहायता पाउन सक्छ।
फोहोर मैला व्यवस्थापन गरेर मिथेन लगायतका ग्यासको उत्सर्जन घटाउने र त्यो घटाए बापत हामीले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ यो जलवायु वित्तमा पहुँच बढाउने, फाइदा लिने अवसरहरू पनि त हुन सक्छन् हजुरको। त्यसले गर्दा यी अवसरहरूको खोजी गर्ने र चाहिँ हाम्रो चाहिँ आफ्नो चाहिँ किसानलाई अथवा अर्थतन्त्रलाई अथवा कृषिलाई चाहिँ असर नगर्ने गरी हामीले त्यो काम गर्न सकिन्छ हजुरको। त्यसको चाहिँ अध्ययन विश्लेषण हुन बाँकी नै छ, हामी त्यो गर्नुपर्नेछ।
विकसित देशका तुलनामा कम मिथेन उत्पादन गर्ने देश नेपालले फाइदा लिन सक्ने क्षेत्र पनि प्रशस्तै छन्। यसलाई पशुपालन रोक्ने नभई प्राविधिक सुधार गर्ने अनि त्यसका लागि सहायता भित्र्याउने रूपमा लिनुपर्ने यसको पक्षमा रहेका विज्ञहरूको तर्क छ।
हामीले चाहिँ के सोच्नुपर्छ भने हामीले के फाइदा लिन सक्छौँ। अब यसमा दुईटा कुरा म ल्याउँछु, जस्तै कि हाम्रो कृषि उत्पादनमा चाहिँ उत्पादकत्वको हाम्रो कुरा गर्ने हो भने यो चाहिँ एग्रिकल्चर इमिसन होइन कि इमिसन इन्टेन्सिटीको कुरा गर्ने हो भने होइन, 1 किलो मासु उत्पादन गर्नलाई जर्मनीमा जति ग्रिन हाउस ग्यास इमिसन हुन्छ त्योभन्दा कैयौँ गुणा बढी चाहिँ नेपालमा हुन्छ, किनभने हाम्रो टेक्नोलोजी चाहिँ इफिसियन्ट नभएको कारणले। नेपालले के भन्न सक्छ भने हेर, हाम्रो चाहिँ ओभरअल इमिसन धेरै छैन तर हाम्रो इमिसन इन्टेन्सिटी चाहिँ धेरै छ, त्यही भएर तिमीहरूले चाहिँ हामीलाई चाहिँ इमिसन इन्टेन्सिटी घटाउनलाई चाहिँ सहयोग गरिदिनु। त्यो भन्नुको अर्थ के हो भने जस्तै कि नयाँ टेक्नोलोजीहरू के छ, जस्तै कि चरणमा नयाँ टेक्नोलोजीहरू के छ, या चाहिँ यो लाइफ स्टकको फिडिङमा नयाँ टेक्नोलोजीहरू के छ, म्यान्युर म्यानेजमेन्टमा नयाँ टेक्नोलोजी के छ, त्यो हामीलाई दिनु भनेर चाहिँ हामीले पिड गर्न सक्छौँ। त्यसलाई हाम्रो आफ्नो फाइदाको लागि कसरी लाने भन्ने कुरा चाहिँ त्यो हाम्रो हातमा छ नि त, होइन? यो होइन कि जुन चाहिँ यो न्युजमा आएको छ होइन, त्यो भने जस्तै नेपालको कृषि क्षेत्र चाहिँ डामाडोल हुन्छ, त्यो कुरा होइन।
यो चाहिँ गलत चाहिँ होइन कि हामीले नबुझेर मात्र त्यस्तो भनेको हो। मैले के भन्न खोजेको, यसले जस्तै हेर्नुहोस्, क्लाइमेट स्मार्ट टेक्नोलोजी छ, क्लाइमेट स्मार्ट एग्रिकल्चर भइसक्यो, हामी त्यस्ता विधिहरूले किन अपनाइरहेको छैनौँ? त्यो विधितिर अपनाउनु पर्छ कि तपाईँको चाहिँ मानौ चाहिँ 4 महिनामा धान हुन्छ भने तपाईँ 6 महिना त्यहाँ पानीको जरुरी त छैन नि। जस्तो 2 महिना धानलाई हामीले पानी चाहिन्छ भने 4 महिना 5 महिना नै पानी किन राख्ने होइन? त्यो कुरा जरुरी छ। हामीले चाहिँ कुनै चिजलाई व्यवस्थित गर्न सकेन भने मात्र मिथेनको कन्टेन्ट बढी आउँछ र मिथेनले बढुवा दिने भनेको सबभन्दा बढी भूमिका खेलेको पानी नै हो कि। त्यसरी वाटर म्यानेजमेन्टको कुराहरू छन्, अनि त्यसपछि चाहिँ एरिएसनको टेक्नोलोजीको पनि कुरा छन् कि यसले टाइमली हामीले यसले मानव धान बालीकै बेलामा चाहिँ यदि पानी नै चाहिन्छ भनेर तर टाइमली चाहिँ एरिएसन गरियो भने मिथेन प्रडक्सनबाट बचिन्छ कि, त्यो पनि भन्छ कि। भने त्यस्ता खालको प्रविधिहरू, त्यस्ता खालको चाहिँ चिजहरू भनौँ न, त्यो इनोभेसनको कुराहरू भयो, त्यो अपनाउन सक्यो भने धेरै राम्रो कुरा हो। नत्र के छ भने हामीले म्यानेजमेन्ट गर्न सकेनौँ र यसलाई चाहिँ पाल्नातिर लाग्यो भने सरकारले बनाएको पोलिसी र त्यसमा जुन सिग्नेचरको कुराहरू छ होइन, यतातिर मात्र लागेर चाहिँ हुँदैन।
हस्ताक्षर पूर्व पर्याप्त छलफल र बहस नभएकाले यस प्रतिबद्धताले कृषिमा गलत सन्देश प्रवाह गरेको छ। यद्यपि अहिले नै पनि उत्सर्जन नै कम हुने र कृषि पद्धतिमा सुधारका लागि सहायता लिन सकिने भएकाले परम्परागत कृषि प्रणाली अनि फोहोर व्यवस्थापन सुधारका लागि प्रतिबद्धता देशका लागि हितकर पनि बन्न सक्छ। अनुदानको लोभमा हस्ताक्षरका लागि हतार गर्ने तर लक्षित कार्यक्रम र परियोजनाको प्रभावकारितामा ध्यान नदिने प्रवृत्ति नबदल्ने हो भने यस्ता अन्तर्राष्ट्रिय प्रतिबद्धता गलपासो बन्न बेर लाग्ने छैन। क्यामेरामा सञ्जय घिमिरे र रिकेश सिंहका साथमा भवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
नेपालले झण्डै 200 विभिन्न अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौतामा हस्ताक्षर गरेको छ। तीमध्ये नेपाललाई आवश्यकता परेका वा फाइदा हुने निकै कम छन्। हामीले गण्डकी प्रदेशको नीति तथा योजना आयोगका उपाध्यक्ष रघुराज काफ्लेलाई सोधेका छौँ, नेपाल अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्न किन हतारिन्छ?
ट्रिटीमै जानुभन्दा अगाडि नै तयारी कम भएको। अर्को कुरा, ट्रिटीमा पक्ष राष्ट्र बनेपछि त्यसलाई कार्यान्वयनमा लैजानको लागि पनि पर्याप्त प्रयास चाहिँ नि हाम्रो तर्फबाट नभएको आम गुनासोहरू, विज्ञहरूको विश्लेषण चाहिँ नि हामीले देख्छौँ। विभिन्न अध्ययनहरूले पनि त्यो देखाइरहेको स्थिति छ। कतिपय चिजहरू हामीले आफ्नो सन्दर्भमा त्यसलाई नढालिकन, आफ्नो आवश्यकतातर्फ त्यसलाई सन्तुलन नमिलाइकन, त्यसमा तुलना नगरिकनै अब आइहाल्यो के अरे अन्तर्राष्ट्रिय समुदायले कुरा उठाइहाल्यो, आखिर सबैले मानेको कुरा हामीले किन नमान्ने भन्ने खालको चाहिँ नि सबैसित चाहिँ नि निकटता कायम गरौँ भन्ने खालको स्थिति हुन्छ। तर कुटनीति त्यस्तो चाहिँ नि हुँदैन। कुटनीतिले चाहिँ नि निकटता कायम समदूरीमा बस्ने हो, होइन? अब सबैसँग चाहिँ नि हार्दिकता विकास गर्ने हो, त्यो कुरा स्वाभाविक हो। तर हामीलाई आवश्यकतै नपर्ने चिजमा सहमति गर्ने अथवा सम्झौता गर्ने अथवा त्यस्तो प्रकारको ट्रिटीहरूमा हामीले त्यसलाई अनुमोदन गर्ने, हस्ताक्षर गर्ने अथवा पक्ष राष्ट्र बन्ने कुरा चाहिँ त्यति परिपक्व कुरा चाहिँ होइन।
उच्च महँगीले दैनिकी कष्टकर भएपछि श्रीलङ्कामा 7 महिना अघि प्रदर्शन निकै चर्कियो। स्थिति यस्तोसम्म आयो कि राष्ट्रपति देशभित्र बस्न सक्ने स्थिति रहेन, भागेर अर्कै मुलुक पुगे। त्यसपछि राष्ट्रपति र प्रधानमन्त्री फेरिए, तर देशको अवस्था भने बदलिन सकेको छैन। श्रीलङ्कामा जनसङ्ख्याको 1/3 भन्दा बढीले खाद्य असुरक्षा सामना गरिरहेको विश्व खाद्य कार्यक्रम WFPले बताएको छ। WFPका अनुसार श्रीलङ्काका 80 लाख नागरिकले खाद्य असुरक्षा झेलिरहेका छन्। स्थिति कतिसम्म दयनीय भइसक्यो भने त्यहाँका राष्ट्रपति रनिल विक्रमासिंघेले अन्तर्राष्ट्रिय समुदायसँग खाद्य आपूर्ति सहज गर्न आग्रह गर्नु परेको छ।
2 वर्ष यता चरम राजनीतिक, आर्थिक र सामाजिक अस्थिरताले श्रीलङ्कामा मुद्रा सङ्कट छ, जसले देशमा गम्भीर अवस्था निम्त्याएको छ। विश्व बैंकले हालै एक प्रतिवेदन मार्फत सन् 2022मा श्रीलङ्काको अर्थतन्त्र 9.2% संकुचित भएको र यो वर्ष थप 4.2% संकुचित हुने अनुमान गरेको छ। गत वर्षको तुलनामा मुद्रास्फीति केही कम भए पनि गत महिना श्रीलङ्कामा खाद्यान्नको मूल्य एक वर्ष अघिको तुलनामा 65% बढ्यो। 7 महिनामा 20% भन्दा बढी जनसङ्ख्याको आय कटौती भयो। आय कटौतीले खाद्यान्न खरिदमा उनीहरूको पहुँच नपुगेको WFPले जनाएको छ। मुद्रास्फीतिकै कारण खाद्य वस्तु खरिद गर्न पनि पर्याप्त पैसा नपुग्ने WFPको तर्क छ। श्रीलङ्कामा सन् 2021को मध्यदेखि कृषि उत्पादन घटिरहेको छ। मल र अन्य अत्यावश्यक उत्पादन सामग्रीको अभाव सामना गर्नु परेकाले कृषि उत्पादनमा ह्रास आएको हो।
यसैबीच राष्ट्रपति रनिल विक्रमसिंहले श्रीलङ्काले यो वर्ष थप खाद्य संकट सामना गर्नुपर्ने बताएका छन्। उनले अहिलेको यो स्थितिबाट श्रीलङ्कालाई माथि उठाउन अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गरेका छन्। सरकारले यो जारी संकट समाधानका लागि भरमजदुर प्रयास गरिरहेको र देशले छिट्टै यो संकटबाट पार पाउने भनेर देशवासीलाई आश्वस्त तुल्याउने प्रयास पनि गरेका छन्। तर संकट सहजै पार लाग्ने अवस्था छैन। ऋण कसरी तिर्ने भन्ने समस्याले पनि श्रीलङ्कालाई पिरोलिरहेको छ। केन्द्रीय बैंकले चीन र भारतलाई ऋणको केही हिस्सा मिनाहा गरिदिन भनेको छ। उसले 2 अर्ब 90 करोड डलर ऋण मिनाहा गरिदिन गुहार मागेको हो। चीन र भारत यसका लागि तयार नभएसम्म अन्तर्राष्ट्रिय मुद्रा कोष नगद जारी गर्ने पक्षमा छैन।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
नाबालिग बलात्कारका अभियुक्त सन्दीप लामिछानेलाई 20 लाख धरौटीमा छाड्न उच्च अदालतको आदेश। मुद्दा नटुङ्गिएसम्म विदेश जान नपाउने।
अख्तियारका तत्कालीन आयुक्त राजनारायण पाठकले भ्रष्टाचार मुद्दा मिलाउन 78 लाख घुस खाएको विशेष अदालतको ठहर। 3 वर्ष 3 महिना कैद र 39 लाख रुपियाँ जरिवाना फैसला।
मन्त्रिपरिषद विस्तारका लागि प्रधानमन्त्री दाहालको कसरत। एमाले अध्यक्ष ओलीसँग आज पनि छलफल। गठबन्धनमा मिलेन भागभण्डा।
सेवाग्राहीको भिड लाग्ने सरकारी कार्यालयमा बिचौलियाको रजगज। जनताका काममा कर्मचारीको आनाकानी। बिचौलिया बिना रोकटोक पल्टाउँछन् ढड्डा।
र द्वन्द्वकालीन ज्यादतीका पीडितलाई न्याय दिन नेपाल उदासीन बनेको ह्युमनराइट्स वाचको टिप्पणी। न्यायका लागि दबाब नदिएर अनुदानलाई निरन्तरता दिएकोमा दात्री निकायको आलोचना।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.